तपाईँ यहाँनिर नै अहिले आकाशदेखि सुन झार्नुहोस्, टनको टन, तर पनि विरोध आउँछ। त्यति बुझ्नुहोस्, अभन्दा अलङ्कार बुझ्नुहोस्। सबैलाई साह्रै एउटै कुरालाई खेदो, एउटै कुरालाई होइन। यो धेरै म सम्पाङज्यूको विरोध गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, त्यो एक किसिम त सबैजना अहिले यो संसारमा ब्युटिफुल माइन्डेडको ब्युटिफुल मान्छे, राम्रो मान्छे भए चल्थ्यो यो संसार? चल्दैन थियो नि। त्यस कारणले तपाईँले सोध्नु खोजेको म धेरै उहाँको हेर्छु कि हेर्दाखेरि कति कुराहरू यस्तो हुन्छ, सुनेर पनि नसुन्ने गर्ने, बुझ्नुभयो, आफ्नो काम नछोड्ने। अनि यो सासानो कुरा त्यो भनेको बुद्धि नभएकोहरू त छ नि त, कति छ नि, बुद्धि नभएको चाहिँ धेरै छ।
ए हो।
त्यस कारणले हर्क सम्पाङजीको सपोर्टमा विरोध चाहिँ धेरै आएको भए चाहिँ एउटा सोच्ने कुरा आउँथ्यो, होइन? हर्क सम्पाङजीको ठाउँमा अर्को मान्छे भए 25% विरोध आउँथ्यो भने हर्क सम्पाङजीकोमा 5% विरोध आयो, त्यो पनि राम्रै। हर्क सम्पाङजीलाई राम्रो नबुझी बोल्दैछ क्या मान्छेहरूले। जस्तै खानेकुरा पनि त बुझेर खानु पर्यो, कहाँ जाँदा बुझेर जानु पर्यो। इभन हामी घरदेखि जाँदा पनि त बुझेर जान्छु, तर यहाँ मान्छेले बुझेकै छैन क्या। अनि त्यो उहाँलाई मैले अध्ययन गर्नुको लागि नै त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको वस्तुस्थिति, उहाँलाई सबै अब उहाँको विषयमा सबैसँग कुरा गर्नु पर्यो नि त, कस्तो व्यक्ति कहाँ हो भनेर। उहाँको जो फ्यानहरू थियो, उहाँको जुन चाहिँ सहयोगीहरू थियो, उहाँहरूसँग बात मार्दा बस्दा त्यहाँ बुझ्दा नै मलाई 5 दिन लाग्यो। इन्डियन लौरेले सुन्दैछ भनेदेखि मेरो नम्बर 9414325,
अनि बेलायतको, ब्रिटिसको?
21163749।
इन्डियन आर्मीमा चाहिँ कति वर्ष तपाईँले सर्भिस गर्नुभयो?
1-1.5 वर्ष, मन परेन आइहाल्यो।
अनि युकेमा?
युके 9 वर्ष गरेँ।
ब्रिटिस आर्मीमा? ए, अनि बिचमा छोडेर आउनुभयो?
बिचमा छोडेर आएँ।
अनि त्यतिखेर त कति सालतिरको कुरा हो यो?
म 89मा आएको। अर्काको लैलैमा नलाग्नुहोस्। जस्तै हाम्रो, म पनि लिम्बू हो, जातीय कुरा गरेको होइन, एउटा कुरा मात्रै गरेको। केही जातको कुरा गर्दाखेरि भन्छ, एउटा आइडेन्टिटी त हुनु पर्यो नि त। म मदन लिम्बू भन्दा तपाईँ रामप्रसाद दाहाल भन्दा के भयो त? दाहाललाई दाहाल, लिम्बूलाई लिम्बू। यहाँ चाहिँ जातीय कुरा गरेको भनिहाल्छ। त्यस कारणले हाम्रो हर्क सम्पाङज्यू, हाम्रो उपमेयर बेगा, उहाँ पनि लिम्बू, म पनि लिम्बू। म धेरै सोचेर बोले जस्तो लाग्यो। हुन त म पनि को हो र, म पनि भगवान् त होइन, भगवान्को पनि गल्ती हुन्छ। हाम्रो उपमेयर आएन्द्र बेगाज्यू धेरै जेन्टल मान्छे,
हो, राम्रो हुनुहुन्छ।
धेरै भयो भने पनि फेरि राम्रो हुँदैन। चिनी पनि धेरै खायो भने के हुन्छ? तितो हुन्छ।
तितो हुन्छ।
उहाँ धेरै जेन्टल मान्छे, धेरै असल मान्छे। उहाँले अलिकति त्यति धेरै सोझोहरूले धेरै सोच्नु सक्दैन क्या, धेरै चल्दैन, बुझ्नुभयो?
ए अँ
उहाँ मलाई एकदम डिसेन्ट राम्रो लाग्छ, तर उहाँले धेरै सोचेन होला, कसैको लय लयमा लाग्यो होला। तपाईँ हेर्नुहोस्, साथीभाइ बन्नुहोस्, इमान्दार बाठो, चलाक तर इमान्दार। तपाईँ सिधासँग व्यापार गर्नुहोस्, साथीभाइ गर्नुहोस्, तपाईँलाई जहिले घाटै घाटा हुन्छ। तर इमान्दार बाठो हुनुहोस्, जहिले फाइदै फाइदा हुन्छ। म अहिले उमेर 69, हेर्नुहोस् है मलाई कहिले खिच्नुहोस् है, कहीँ चौरी परेको छ? छ? कपाल राख्यो भने त कस्तो कस्तो पटिन्छ होला। बुढीहरूले कपाल राख्नु दिँदैन, एकदम कडा छ मेरो श्रीमती चाहिँ। म ब्याङ्ककमा गएर कपडा राख्छु नि भनेको, तारा अर्कै छ, तारा मिल्दैन है, तारा मिलेन भनेर भन्यो। त्यस कारणले अहिले मैले चाहिँ 68-69 पुगेँ। मैले चाहिँ यो गाउँघरदेखि यो कुटेर अनि यो चाहिँ म चाहिँ लपक्कै हप्तामा एकपल्ट यो लगाएर 1 घन्टा जति राख्छु। त्यसै कारणले हेर्नुहोस् त, 68-69को चाहिँ कसैलाई चेक गर्नुहोस्, कहीँ छ मेरो हो चौरी छ, यहाँ छ, यो बेसारको सबभन्दा मेन चाहिँ त्यो है। तपाईँहरूले सबैलाई थाहा छ, अरू त घाउमा लाउने खाने के, यो चाहिँ कसैलाई थाहा छैन। खालि मेरो बुढी चाहिँ के गर्छ, त्यो निम्बुहरू कागती के अरे काँक्राहरू कहाँ कहाँ राखेछन्, त्यस्ता नाथे, उही नाथे नै आउँछ, त्यस्ता नाथे काँक्रा बेसार चाहिँ लगाउन भन्छ, उसलाई गनाउँछ अरे। अब उसलाई गनाउँछ अरे बेसार, होइन? त्यस कारणले बेसारको उपयोगी चाहिँ सबभन्दा मेरो अनुभवमा है, म डक्टर होइन, केही होइन, रिसर्चर केही होइन, तर यो बेसार लाउनुहोस्, तपाईँहरूको चौरी चाहिँ हतपत पर्दैन। यो चाहिँ म लेखेर दिन्छु।
सेवारो नमस्ते, आराम हुनुहुन्छ?
सेवा नमस्ते, धन्यवाद। आराम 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 आराम।
आराम हुनुहुन्छ? तपाईँको परिचय तपाईँको आफ्नै मुखले दिनुहोस् न एकचोटि।
मेरो परिचय पाँचथर घर, धरान जन्मे हुर्के, बाबुबाजे पाँचथर, इन्डिया भर्ती गएँ, त्यसपछि ब्रिटिस,
नाम चाहिँ नाम पहिले नामबाट।
त्यसपछि होइन त्यता आउँदैछ, त्यसपछि काठमाडौँमा व्यापार गरियो। अनि अहिले मेरो नाम चाहिँ पहिला मदन कुमार लिम्बू मात्रै थियो, अहिले चाहिँ मदन कुमार लिम्बू ब्राकेटमा हसरा।
हसरा।
हसरा भनेको चाहिँ हर्क सम्पाङ राई। मैले यो 4-5 वटा इन्टरभ्यूमा भनिसकेँ, नसुन्नेलाई हो भने फेरि पनि नबुझेको छ नसुनेको छ भनेदेखि हसरा भनेको चाहिँ जङ्गबहादुर राणा पहिला प्रधानमन्त्री के नेपालमा थियो, उहाँको पालादेखि राणाहरूले चाहिँ त्योभन्दा अगाडि होइन, उहाँको पछि चाहिँ सबै राणा सन्तानहरूले चाहिँ जबरा लेख्नु थाल्यो ब्राकेटमा जङ्गबहादुर राणा। त्यस्तै अहिले चाहिँ म पनि मदन कुमार लिम्बू हसरा ब्राकेटमा जङ्गबहादुर राणा भने जस्तै अब म हर्क सम्पाङको सन्तान भइगएँ।
हसरा हर्क साम्पाङ राई। ए, अनि हजुर चाहिँ कसरी चाहिँ इन्सपायर हुनुभयो त कि हर्क साम्पाङ?
उहाँको हरेक लक्षण, हरेक गुण, हरेक काम, हरेक सोचाइ, हरेक विचारधारा, उहाँको हरेक कुराले मेरो रौँ रौँ रगत रगतमा छायो, मन पराएर म हसरा भएँ।
सबभन्दा पहिले चाहिँ कहिले पुग्नु भएको थियो धरान तपाईँ?
2.5 वर्ष भयो होला हौ
उहाँले चुनाव जितेपछि?
चुनाव जितेपछि। त्यति बेला एसडिबी रक गार्डनहरू भर्खर बनाउँदै थियो, सुरु मात्रै गर्दै थियो।
ए, र तपाईँलाई पहिले पुग्दाखेरि बन्छ जस्तो लागेको थियो त्यस्तो श्रम संस्कृति पार्क?
त्यस्तो राम्रो बन्छ जस्तो चाहिँ लाग्दैन थियो। बन्छ तर अहिलेको जुन चाहिँ राम्रो छ, सुन्दर छ, अति एट्र्याक्टिभ छ, लोभलाग्दो छ, त्यस्तो चाहिँ मैले सोचेको थिइनँ।
त्यो वरिपरिको सराउन्डिङ चाहिँ कस्तो थियो त्यतिखेर त्यहाँ? त्यो जस्तो अहिले श्रम संस्कृति पार्क बनाएको छ नि, त्यसको स्ट्रक्चर चाहिँ कस्तो थियो?
त्यो त बनिँदै मात्रै थियो भर्खर।
होइन, जस्तो भन्नाले खोला थियो कि बगर थियो कि?
खोला नाडा त्यो पहिला जुन थिएन नि स्ट्रक्चरहरू, त्यस्तै थियो।
बगर थियो।
बगर थियो, बगर थियो, बगर थियो।
ए, कति दिन बस्नुभयो तपाईँ?
म एक दिन मात्रै जाउँ भनेको होइन, म खासमा त्यति बेला त्यसको लागि अनि एउटा काममा गएको थिएँ, तर म 5 दिन बसेँ।
5 दिन बस्नुभयो।
त्यो बुझ्नु पऱ्यो नि राम्रो गरी हर्क साम्पाङजीलाई के हो त्यो त। उहाँ हर्क साम्पाङजीलाई राम्रो नबुझी बोल्दैछ क्या मान्छेहरूले। जस्तै खानेकुरा पनि त बुझेर खानु पर्यो, कहाँ जाँदा बुझेर जानु पर्यो। इभन हामी घरदेखि जाँदा पनि त बुझेर जान्छु, तर यहाँ मान्छेले बुझेकै छैन क्या। अनि त्यो उहाँलाई मैले अध्ययन गर्नुको लागि नै त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको वस्तुस्थिति, उहाँलाई सबै अब उहाँको विषयमा सबैसँग कुरा गर्नु पऱ्यो नि त, कस्तो व्यक्ति कहाँ हो भनेर। उहाँको जो फ्यानहरू थियो, उहाँको जुन चाहिँ सहयोगीहरू थियो, उहाँहरूसँग बात मार्दा बस्दा त्यहाँ बुझ्दा नै मलाई 5 दिन लाग्यो, 5 दिन लाग्यो।
5 दिन लाग्यो। तपाईँले त्यत्रो 5 दिन लगाएर अध्ययन गर्नुभयो हर्क साम्पाङलाई होइन?
त्यसै कारणले म हसरा भएको 5 दिन लाएर
5 दिन तपाईँले अध्ययन गर्नुभयो।
हो।
तपाईँले बुझेको हर्क साम्पाङ चाहिँ कस्तो हुनुहुन्छ, को हुन्, के रहेछन्?
त्यति बेला मान्छेहरूले यो गर्नु त खोज्दैछ, तर सबै सफल हुन्छ जस्तै लाग्दैन। हेर्दै जाउँ, उहाँले आफ्नो तरिकाले युद्ध स्तरमा लागिरहेछ, हेर्दै जाउँ भन्थ्यो। अब पछि अब सबै कुरा सक्सेसै सक्सेस, असफल त म केही देख्दिनँ। छ भने एउटा भनिदिनुहोस्, जे चिताउनु भयो त्यही पुर्याउनु भयो।
उहाँले जे वचन
भगवान्ले पनि चिताएको पुग्दैन अरे, उहाँले त अहिलेसम्म त उहाँ भगवान् त होइन, तर चिताएको सबै कुरा पुर्याइराख्नु भएको छ। त्यो पनि अति स्मुथली, सुन्दर तरिकाले, राम्रो तरिकाले सफल हुँदैछ,
भनेपछि उहाँले जे वचन दिनुभएको थियो जम्मै पुऱ्याउनु भयो।
पुर्याउनु भयो, अहिलेसम्म पुगिरहेको छ।
उहाँको छलकपट छैन उहाँको उसमा।
उहाँले नसक्ने त बोल्नै हुन्न, सोच्नै हुन्न, मेरो विचारमा गर्नै हुन्न। जुन कुरा सक्नुहुन्छ धेरै सोच विचार गरेर अध्ययन गरेर, म जस्तै यो सिलौटी रिसोर्ट बनाउँदा पनि धेरै अध्ययन गरेँ मैले। मान्छेहरू प्रायःले चाहिँ यो गर्छु भन्दाखेरि धेरै अध्ययन नगरी गरिहाल्छ, त्यसमा सक्सेस हुँदैन। अहिले तपाईँलाई एउटा भनौँ, तपाईँलाई यो होटेल व्यवसाय अलिकति निकै अप्ठ्यारो कुरो हो होइन। अहिले मलाई साथीहरूले भन्दाखेरि राई लिम्बूमा यसरी रिसोर्ट 12-13 वर्ष भयो चलाउनु भएको, तपाईँले चलाएकै हो, नत्र मतलब मैले मात्रै होइन, धेरै कमले मात्रै यो व्यवसाय सक्छ क्या। यो बडो जटिल छ यो व्यवसाय गर्नु।
तपाईँले यहाँ मात्रै हो कि धरानमा पनि चलाउनु भएको छ?
मेरो पहिला हङकङ गेस्ट हाउस पनि चलाएँ कुमारीपाटीमा, त्यहाँ अलिअलि अनुभव थियो। अनि यो चलाएँ। अनि अहिले एउटा रिभर ब्याङ्क भन्ने छ नेपाल थोकमा, त्यो पनि चलाएको। अस्ति बाढीले अलिअलि 30% जति क्षति पुर्यायो। अब अहिले मन्दीमा पैसा छैन, अब 10-15 लाख भयो भने त्यो पनि चल्छ।
तर तपाईँको यसो बुझ्दाखेरि त यो त लगानी त एकदम धेरै देखिन्छ नि त, लगानी के थुप्रै देखिन्छ नि त।
हजुर देखिन्छ, तर मैले त सुरुमा त कम गरेको, अहिलेसम्म यहाँदेखि पैसा लागेको छैन। यहीँ कमाउने, यहीँ नै इन्भेस्ट गर्ने। व्यापार चाहिँ त्यसरी गर्नु पर्दो रहेछ है, यदि कसैले व्यापार गर्छ भनेदेखि
ए अर्को ठाउँ लाउनु भएन।
होइन, आफूले चल्ने गरी इन्भेस्ट गर्यो अनि त्यसले अझै बढाउनु पर्छ भने चाहिँ यही पैसाले थेकोस् क्या, अरू पैसा लाउने होइन।
ए सुरुमा कति लगानी गर्नुभएको थियो जम्मै गरेर तपाईँले?
अब 12-13 वर्ष अगाडि जमिन शुद्ध भन्नुभएको
जमिन शुद्ध,
त्यही 1.5-2 करोड
अचल सम्पत्ति शुद्ध। ए काठमाडौँमा,
काठमाडौँ, यहाँ होइन, यहाँ यो रिसोर्टमा, सिलौटी रिसोर्ट।
यहाँ यो सिलौटी रिसोर्टमा। अनि तपाईँको त्यो नेपाल थोकमा?
त्यहाँ त हामी टिम छौँ त्यहाँ चाहिँ, यो चाहिँ मेरो सोलो एक्लैको हो।
ए ए
त्यहाँ चाहिँ हामी 10-12 जना टिम थियौँ। हाम्रो झन्डै 5 करोड लगानी भएको थियो। अब 2-3 करोड चाहिँ लग्यो भनौँ न। अहिले साथीहरूले पनि कोही साथीहरू गर्ने कोही नगर्ने, अहिले हामी एक्टिभली लागेको चाहिँ 3 जना छौँ।
तर एउटा कुरो नि मलाई अचम्म लागेको थियो तपाईँले, लिम्बूको छोरो बन्दुक लाहोर जाने मान्छे होइन, मलाया पहिले भन्थ्यो, इन्डिया जान्थे होइन, हङकङ जान्थे, ब्रिटिस सेनामा जान्छन् होइन, तपाईँले व्यापार गर्ने यो दिमाग चाहिँ कसरी आयो के?
यसमा जस्तै हर्क साम्पाङजीको दिमाग कसरी आयो, बालेनजीको कसरी आयो, कोही प्रधानमन्त्रीको कसरी आयो, कोही साइन्टिस्टको कसरी आयो होइन। यो चाहिँ म चाहिँ अकाट्टै भन्छु, यो गड गिफ्टेड।
ए भगवान्ले दिएको।
यो तपाईँको बस, तपाईँ हर्क साम्पाङ हुन सक्नुहुन्न, फेरि हर्क साम्पाङज्यू तपाईँसँग सक्नुहुन्न। र एउटा केमा म विश्वास मान्छु भनेदेखि जो हुनु छ त्यो भइछाड्छ।
जन्मसिद्ध।
ग्रह दशा काट्ने कुरा आउँछ नि, तपाईँ धनी हुनु छ भने धनी नै, गरिब छ भने गरिब हुनु छ भने तपाईँ धनीदेखि पनि गरिबै हुनुहुन्छ। कुन बेला तपाईँ तल माथि हुने, कुन बेला एक्सिडेन्ट हुने नहुने, यो सबै अकाट्य कुरा हो। यो पहिले अब हाम्रो भनाइले चाहिँ लेखेर आएको, यो भइकिन छाड्छ। हेर्नुहोस्, तपाईँ अरबपति हुनु छ भने भइकिनै छाड्छ। यो हुनु छ भनेदेखि के के हुन्छ हुन्छ, हुनु छैन भने के के हुँदैन हुँदैन।
केही हुँदैन।
मलाई त्यस्तो लाग्छ। आध्यात्मिकमा पनि म विश्वास गर्ने मान्छे, धेरै होइन, म त्यो मन्दिर सन्दिर जाने पूजा गर्ने होइन।
ए अँ
तर यो कुरामा चाहिँ त्यो अम्बकको बोटमा कतिवटा अम्बक फल्नु छ त्यति मात्रै फल्छ। हेर्नुहोस्, बुझ्नु मैले के भन्नु खोजेँ छोटोमा, के हुनुपर्ने थियो तपाईँ त्यति नै हो हुने।
अँ अँ अँ
मान्छे कतिको अल्गो हुनुपर्ने त्यो पनि बुझ्नुभयो, कोही पुड्के हुन्छ कोही के हुन्छ।
अँ
त्यस कारणले म यो कुरामा चाहिँ धेरै विश्वास मान्छु। मलाई यो पेसामा लाग्नु थियो रहेछ, लागेँ।
अँ कति रोपनी छ जम्मा यो एरिया तपाईँको?
यहाँ होला, मैले नापेको पनि राम्रो छुइनँ, 4 रोपनी त अवश्य होला।
होइन, ऊ त छ नि त तपाईँको कागजपत्र त,
यो जङ्गल छ, यता डाँडा काँडा,
कागजपत्र छ होइन? कागजपत्र त हो नि यति रोपनी भन्ने।
कागजपत्रमा बुढियाको नाममा छ झन्डै 4 रोपनी
ए जमानामा लिनुभएको
जमानामा लिएको।
के तपाईँ चाहिँ पहिले ब्रिटिस आर्मी हुनुहुन्थ्यो अथवा इन्डियन आर्मी?
म पहिला इन्डियन आर्मी,
अँ
त्यसपछि आएर ब्रिटिस आर्मी, अनि आएर व्यापार, डबल लौरे।
ए फेरि डबल लौरे।
इन्डियन लौरेले सुन्दैछ भनेदेखि मेरो नम्बर 94 14 325
अँ अनि बेलायतको ब्रिटिसको?
21 16 37 49।
इन्डियन आर्मीमा चाहिँ कति वर्ष तपाईँले सर्भिस गर्नुभयो?
1-1.5 वर्ष मन परेन आइहालेँ।
अनि युकेमा ब्रिटिस आर्मीमा?
युके 9 वर्ष गरेँ,
ए अनि बिचमा छोडेर आउनुभयो।
बिचमा छोडेर आएँ।
अनि त्यतिखेर त कति सालतिरको कुरा यो?
म 89मा आएको,
89 90 भनेपछि लगभग 40 वर्ष पुग्नु लाग्यो।
इङ्ग्लिस 89, नेपाली त कति भयो,
40 वर्ष पुग्नु लाग्यो होइन?
झन्डै
89 90 भनेपछि 10 11 11 11 र यता 25ले 36 होइन?
26। 89 भनेको 21
21
गर्दा, 21 गर्दाखेरि 100 पुग्यो होइन।
21 25 भने
अब 25 21 41 वर्ष पुगेछ, 40देखि 41 ठिक भन्नुभयो।
यता 41 वर्ष। त्योभन्दा अरू चाहिँ जस्तो भनौँ न ब्रिटिसमा मलाया छोडेर आउने तपाईँलाई चाहिँ कसरी चाहिँ त्यस्तो उ भयो के लाउरै छोडेर आउने?
अब त्यो म चाहिँ उही मैले भने अघि नै त्यहीँ जोडिन्छ।
अँ
मलाई आर्मीमा म साह्रै फिजिकल्ली अनफिट,
अँ अँ
शरीरमा त्यति साह्रो काम नगर्ने मान्छे, दुःख मेरो शरीरले त्यो माग्यो होला।
ए अँ अँ
अनि 2-3 लाख कमायो होला त्यो बेला, त्यहाँदेखि यतै व्यापार गर्छु भनेर आएर व्यापार गर्नु थालेको।
अँ ए अनि भनेपछि यहाँ अहिले ललितपुरमा बस्नुहुन्छ होइन?
ललितपुर नक्खीपोट 14
लक्खीपोट धरानमा पनि घर छ।
धरानमा पनि छ, तर त्यो चाहिँ सङ्गोल दाजुभाइ
ए अंश बन्द नभएको।
दिदीबहिनी दाजुभाइ सबैको।
अब जस्तो अहिले हर्क साम्पाङ त अब धरानमा तपाईँ घर भएपछि तीको तपाईँ हुनुभयो होइन? धरानको पनि त हुनुहुन्छ नि त तपाईँ, धरानको के अरे हर्क साम्पाङको पनि जनता त हुनुहुन्छ होइन? भोटर त हुनुभयो नि त।
हजुर,
हर्क साम्पाङको भोटर त तपाईँ पनि हुनुहुन्छ नि त होइन?
अब भोटर भनौँ भनेदेखि मेरो यहीँको नागरिकता छ, ललितपुरमै बनाएँ।
ए काठमाडौँकै? अँ
मिल्दो रहेछ यहाँ घर छ भने सुनिराख्नुहोस्, कसैले पनि थाहा छैन भने मलाई पनि थाहा थिएन, यहाँ नागरिकता बनाउँदो रहेछ, तर घर जग्गा जमिन हुनु पर्यो।
अँ अँ ए
मैले भोटर भए त म भोटको बेला गइहाल्थेँ।
अँ अँ
मैले यहाँनिर ललितपुरमा नागरिकता बनाएर अलिक पश्चाताप गरिरहेको छु।
अँ ए ए पछुताउँछ।
अरू त सबै ठिक थियो, उहाँलाई भोट दिनु नपाउनुमा मलाई अलिकति खिन्न भइरहेछ,
ए हर्क साम्पाङलाई भोट दिनु नपाउँदाखेरि तपाईँलाई खिन्न भएको छ
खिन्न भइरहेको छु। त्यसको विकल्पमा नि म केही गर्छु
जस्तो। ए
मलाई लाग्छ।
अझै
उहाँ भोट एक दुईजना साथीहरू छ,
अँ
उहाँहरूलाई म मोटिभेट के गरेर मेरो बदलीमा भोट
अँ ए जस कन्भिन्स गर्नुहुन्छ।
कन्भिन्स गर्छु जस्तो लाग्छ। फ्युचरको कुरा जस लाग्छ त भन्नु पर्यो होला, लाग्छ मलाई मेरो विचारमा।
ए, सोचेको कुरा। अहिले हर्क साम्पाङले बेसार उद्योग खोल्नुभयो नि होइन, प्रोडक्ट ल्याउनु भयो नि बेसार होइन बजारमा।
हो।
यसमा चाहिँ विभिन्न किसिमको आरोपहरू ल्याएर आएछ नि, तपाईँले सुन्नु भएको छ छैन?
होइन, छोटो कुरोमा सुन्नुहोस्, तपाईँ यहाँनिर नै अहिले आकाशदेखि सुन झार्नुहोस्, टनको टन, तर पनि विरोध आउँछ। त्यति बुझ्नुहोस्, अभन्दा अलङ्कार बुझ्नुहोस्। सबैलाई साह्रै एउटै कुरालाई खेदो, एउटै कुरालाई होइन। यो धेरै म सम्पाङज्यूको विरोध गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, त्यो एक किसिम त सबैजना अहिले यो संसारमा ब्युटिफुल माइन्डेडको ब्युटिफुल मान्छे, राम्रो मान्छे भए चल्थ्यो यो संसार? चल्दैन थियो नि। त्यस कारणले तपाईँले सोध्नु खोजेको म धेरै उहाँको हेर्छु कि हेर्दाखेरि कति कुराहरू यस्तो हुन्छ, सुनेर पनि नसुन्ने गर्ने, बुझ्नुभयो, आफ्नो काम नछोड्ने। अनि यो सासानो कुरा त्यो भनेको बुद्धि नभएकोहरू त छ नि त, कति छ नि, बुद्धि नभएको चाहिँ धेरै छ।
ए हो।
त्यस कारणले हर्क सम्पाङजीको सपोर्टमा विरोध चाहिँ धेरै आएको भए चाहिँ एउटा सोच्ने कुरा आउँथ्यो होइन। हर्क सम्पाङजीको ठाउँमा अर्को मान्छे भए 25% विरोध आउँथ्यो भने हर्क सम्पाङजीकोमा 5% विरोध आयो, त्यो पनि राम्रै बुझेर लिनुहोस्।
विरोध गर्नेले के भन्नुहुन्छ? विरोध गर्नेहरूलाई
अब विरोध गर्नेहरू त
सुझाव दिनुहोस् न, एउटा सुझाव।
विरोध गर्नेहरूलाई के भन्ने? विरोध गर्नेहरूलाई चाहिँ म पहिला पनि भनिसकेँ, अहिले पनि भनिसकेँ, केही कुरो पनि खाँदा होस्, जाँदा होस्, हेर्दा होस्, लुगा धुँदा होस्, कपाल धुँदा होस्, जे गर्दा पनि पहिला सोच्नुहोस् अनि बोल्नुहोस्। तपाईँले राम्रो हर्क सम्पाङज्यूलाई उहाँको कामलाई सोच्नुभयो होइन, उहाँलाई उहाँको आकृतिलाई दिमागमा राख्नुहोस्, काम गरेको सबै हरेक कुरा सोचेर राम्रो गरी सोच्नुहोस्। मलाई लाग्छ उहाँकोमा एउटा अदृश्य शक्ति पनि छ, त्यति सोचिदिनुहोस्, तपाईँ पोजिटिभ नै पोजिटिभमा जानुहुन्छ।
ए
विरोधीहरूलाई चाहिँ म त्यो भन्छु।
जस्तो अस्पतालको कुरा आएको थियो अस्ति होइन?
लय अर्काको लय लयमा नलाग्नुहोस्। जस्तै हाम्रो, म पनि लिम्बू हो, जातीय कुरा गरेको होइन, एउटा कुरा मात्रै गरेको। केही जातको कुरा गर्दाखेरि भन्छ एउटा आइडेन्टिटी त हुनु पऱ्यो नि त। म मदन लिम्बू भन्दा तपाईँ रामप्रसाद दाहाल भन्दा के भयो त? दाहाललाई दाहाल, लिम्बूलाई लिम्बू। यहाँ चाहिँ जातीय कुरा गरेको भनिहाल्छ। त्यस कारणले हाम्रो हर्क सम्पाङज्यू, हाम्रो उपमेयर बेगा, उहाँ पनि लिम्बू, म पनि लिम्बू। म धेरै सोचेर बोले जस्तो लाग्यो। हुन त म पनि को हो र, म पनि भगवान् त होइन, भगवान्को पनि गल्ती हुन्छ। हाम्रो उपमेयर आएन्द्र बेगाज्यू धेरै जेन्टल मान्छे,
हो, राम्रो हुनुहुन्छ।
धेरै भयो भने पनि फेरि राम्रो हुँदैन। चिनी पनि धेरै खायो भने के हुन्छ? तितो हुन्छ।
तितो हुन्छ।
उहाँ धेरै जेन्टल मान्छे, धेरै असल मान्छे। उहाँले अलिकति त्यति धेरै सोझोहरूले धेरै सोच्नु सक्दैन क्या, धेरै चल्दैन, बुझ्नुभयो।
ए
उहाँ मलाई एकदम डिसेन्ट राम्रो लाग्छ, तर उहाँले धेरै सोचेन होला, कसैको लय लयमा लाग्यो होला। तपाईँ हेर्नुहोस्, साथीभाइ बन्नुहोस्, इमान्दार बाठो, चलाक तर इमान्दार। तपाईँ सिधासँग व्यापार गर्नुहोस्, साथीभाइ गर्नुहोस्, तपाईँलाई जहिले घाटै घाटा हुन्छ। तर इमान्दार बाठो हुनुहोस्, जहिले फाइदै फाइदा हुन्छ हरेक कुरामा। कस्तो साथी चाहियो? इमान्दार, बाठो, ट्यालेन्टेड। तपाईँ सोझो हुनुहुन्छ, तपाईँ मेरो काम छैन, व्यापार सेपार केही गर्नु कुरै बुझ्नु हुँदैन। त्यस कारणले सोझो मान्छेलाई डेकोरेसन सजाएर राख्नु मात्रै हो, उहाँसँग हिँड्नु हुँदैन।
ए हो। अब हिजोको कुरा सुन्नुभयो, थाहा पाउनुभयो तपाईँले?
भन्नुहोस् कुन कुरा हो?
हर्क साम्पाङ चाहिँ मन्त्री जाँदाखेरि भाग्नु पऱ्यो के, मन्त्रीले भेट दिनु भएन अरे।
उहाँले चाहिँ बजेट लिएर जानुभएको थियो अरे, तर उहाँले भेट्नु भएन अरे।
मैले सुनिनँ, हिजोदेखि म एउटा काममा बिजी छु। अब तपाईँलाई त्यसको उत्तर, तपाईँ राइट मान्छे हुनुहुन्छ भने तपाईँको बाउ पनि डराउँछ, याद गर्नुहोस्। छोरा छोरीहरू साथीहरू पनि डराउँछ। त्यस कारणले उहाँ अवश्य पनि डरायो, किनभने उहाँले सेतोलाई सेतो, कालोलाई कालो बोल्छ। यहाँ मान्छेलाई चाहिँ के चाहियो? दही चिउरे,
दही चिउरे,
बुझ्नु पर्ने
तर उहाँले के भन्नुभयो भने नि, हर्क साम्पाङजीले चाहिँ आफ्नै तर्क दिनुभयो मेयर साहबले होइन, मलाई विदेशी ऋण लिएर धरानको जनतालाई पानी खुवाउनु छैन, त्यसले गर्दाखेरि मन्त्री नभेटेको भन्नुभयो के? यसले कसरी दिनुभएको छ?
होइन। मलाई उहाँको विदेशी ऋण लिएर, अब नेपालमै ऋण छ होइन, नेपाल अधिराज्य नेपाललाई नै ऋण छ, हामी सबै जनताको ऋण छ। उहाँको राम्रो सोचाइ होला। अब सबैलाई ऋण दिँदाखेरि नै हामीलाई केही फाइदा हुन्छ भनेदेखि ऋण तिर्नु सकिन्छ भने ऋण लिने हो, सक्यो भने मात्रै।
त्यही त्यही
अरूले चाहिँ भन्छ ऋण लागोस् दिन नलागोस्। म एउटा सिङ्गल मान्छे हो, अहिलेसम्म मैले कोही मान्छे भेटेको छुइनँ। मलाई चाहिँ दिन लागोस् ऋण नलागोस्, त्यस बुझ्नुभयो?
ए
तिर्नु सक्ने ऋण चाहिँ लागोस्
दिन चाहिँ नलागोस्।
होइन, तिर्नु नसक्ने ऋण लियो भने चाहिँ दिन लागोस् ऋण नलागोस्।
ए
सायद उहाँको पनि त्यही सोचाइ हो कि तिर्नु नसकेर हो कि, ऋण नलगी त केही कामै हुँदैन।
ए ए होइन, पहिलाको पनि ऋण छ 50-60 करोड होइन,
अमेरिकालाई पनि ऋण छ,
50-60 करोड पहिलेको पनि ऋण छ। म दुःख सुख
त्यही त उहाँ मेयर साहब हुनुहुन्छ। म त अझै उहाँलाई चाहिँ के भनेर सम्बोधन गरौँ भन्छु, भुलिहाल्छु। उहाँलाई सम्बोधन मेयर भन्दा पनि श्रम पिता भन्नु मनपर्छ। म पनि हर्क साम्पाङजी मेयर भनिहाल्छु। अनि अब नमस्ते पनि हराउँ भन्छु, जय श्रमदान। नमस्तेको ठाउँमा जय श्रमदान।
जय श्रमदान।
जस्तै हर्कजीले श्रमबार दिएको छ नि शनिबारलाई, अनि म पनि अहिले त्यो जय श्रमदान भन्ने ट्रेन ल्याए राम्रो हुन्थ्यो।
बसाल्ने।
र उहाँलाई चाहिँ म पनि भुलिहाल्छु। सक्दो हामीले बानी बसाउनु पर्यो श्रम पिता भनेर।
अब जाँदा जाँदै नि अब अन्तिममा छौँ हामी होइन, सुझाव चाहिँ के दिनुहुन्छ तपाईँले चाहिँ मेयर साहबलाई?
अच्छा,
मेयर साहबलाई सुझाव के तपाईँ मन लागेको कुरा?
स्वास्थ्यको ख्याल गर्नुहोस्, उयो अभन्दा अलङ्कार बुझ्नुहोस्। तपाईँ धेरै बुझाकी हुनुहुन्छ, धेरै समझदार, धेरै ट्यालेन्ट हुनुहुन्छ। तपाईँलाई स्पेसली सुझाउ दिनु केही छैन, किनभने अहिलेसम्म सानोतिनो गल्ती त भइ नै हाल्छ मान्छेकोमा। आफ्नो स्वास्थ्यको चाहिँ स्वास्थ्य मात्रै बच्नुहोस्। तपाईँले चिताएको कुराहरू नेपाललाई धरानले के बनाउनु चाहनुभएको छ त्यो सबै पुग्छ, पुर्याउनुहुन्छ।
भनेपछि सबैभन्दा तपाईँ चिन्ता चाहिँ तपाईँ सबैभन्दा बढी चिन्ता चाहिँ स्वास्थ्यको उहाँको।
बिरामी चाहिँ हुनु भएन। स्वास्थ्यको स्वास्थ्य मात्रै भयो भनेदेखि अब उहाँलाई सिकाउनै पर्दैन के गर्नुपर्ने।
अनि धरान जनताले चाहिँ के सुझाव दिनुहुन्छ त?
धरानी जनताहरूलाई प्राय उहाँको साथमा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा ध्यान दिनु पर्यो। तपाईँहरूले खानपिनमा उहाँले आफै पकाएर खाने होइन, होइन, यसो खोला नालामा डिलमा हिँड्दाखेरि अलिक सँगसँगै हिँड्नु पर्यो। उहाँ अझै पनि एनर्जेटिक हुनुहुन्छ,
टेक केयर गर्नु पर्यो भन्नु न।
टेक केयर गर्नु पर्यो। र धरानी जनताहरू चाहिँ यसरी नै धरानी जनताहरू धेरै सचेत भइसकेको छ। खालि चेतनशील भन्छु, सचेत भन्नुलाई। मेरो विचारमा अहिले नेपालमा धरानी जनताहरू जति त्यो एरियामा एरिया एरिया हुन्छ नि, जस्तै पोखरा, स्याङ्जा, इलाम, नेपाल अधिराज्यमा धरानी जनतामा धेरै सचेतना आइसक्यो जस्तो लाग्यो। त अरूको दाँजोमा धेरै आइसक्यो, अझै आउनु छ। र हर्क साम्पाङज्यूले को फलो गर्नुहोस्, अरू धेरै
सचेत रहनु,
सचेत रहनुहुन्छ, चेतना पनि बढ्नेछ।
पलाओस्।
र यसरी नै तपाईँहरू जुन अहिले गरिराख्नु भएको छ त्यही मैले अघि भने धेरै चिनी खाने तितो हुन्छ, धेरै सल्लाह दिने जरुरत पनि म अहिले देख्दिनँ। राम्रो काम गरेर मेरो छोराछोरी राम्रो पढेछ भने पढ पढ त भन्नु भएन नि त, होइन?
ए हस् त।
पढेको छैन भने पो भन्ने त। त्यस कारणले म चाहिँ धेरै खुसी छु।
हजुर।
अनि म पनि अब सायद फेरि नागरिकता उताकै लिन्छु होला।
ए नागरिकता यहाँको त्याग्ने
अब म बुझ्छु, उहाँको नागरिकता थियो यहाँ लिएँ, अब उहाँ घर बनाएपछि फेरि उहाँको नागरिकता पाउँछ कि पाउँदैन भनेर म बुझ्दैछु।
उ गर्नु पऱ्यो, तपाईँले ठाउँ सारी गर्नु पऱ्यो।
ठाउँ सारी गरेर फेरि उहाँको त्यो नागरिकता बनाउनु चाहिँ अब म प्रायः उतै बस्ने होला।
ए
र भोट भोट
हर्क साम्पाङलाई भोट दिन है, हर्क साम्पाङलाई भोट दिनका लागि तपाईँले नागरिकता उहाँ सार्दै हुनुहुन्छ।
भोट भोट र म त्यसो गर्नेवाला छु। हर्कसिंह सम्पाङज्यूलाई 7पल्ट पुग्छ होला हौ। श्रमदान, नमस्ते, सेवा। श्रमदानहरूलाई चाहिँ 3पल्ट होइन, समर्थकलाई 2पल्ट, समर्थक र उहाँलाई मन पराउनेहरू अन्यलाई एकपल्ट मात्रै है मेरो, उहाँलाई चाहिँ 4पल्ट नै। तपाईँहरू श्रमदान गर्नेहरूलाई चाहिँ 3पल्ट मेरो। छोटोमा सक्नु न, सेवारो नमस्ते सेवारो किन भनिरहेको छु? तपाईँहरूले 3पल्ट, 2पल्ट, एकपल्ट मिल्यो, 5मा गएन, 3मा गएन, यो अहिलेको अहिले आएको नि। अनि त्यो हिसाब नगरी पारा मिल्यो। त्यस्ता नाथे पारा मिलेन भने पनि बुझ्नुभयो। नाथे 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 एकदम हाम्रो हर्क सम्पाङज्यूको चाहिँ नाथे धेरै फेभरेट हुन्छ। म पनि अहिले त्यहाँ छोराछोरीले गर्दैन त नाथेहरू उहाँले सिकाएपछि कि त नाथेहरू ज्यादा बोल्छस् भन्छ। पहिला त्यस्तो नाथे भन्नु आएको थिएन, उहाँले नै सिकाउनु भयो, धेरै सिकायो उहाँले। नाथे साथे काम गर्नु, के गर्नु, कसो गर्नु होइन। र के अरे अर्को त मैले इन्टरभ्यूमा सबै बोलिसकेको छु, तपाईँले हेर्नुहोस्। एउटा तपाईँहरू पनि मलाई साथ दिने कोही भएन, एकजना कोही त निस्किनुहुन्छ कि। हर्क सम्बाङ राई मदन लिम्बू हसरा भनेको चाहिँ राणाहरूले जबरा लेख्छ, थाहा छ तपाईँहरूलाई?
अच्छा।
राणाको सन्तानहरू सबैले जबरा भनेको चाहिँ जङ्गबहादुर राणा, राणाहरूले चाहिँ सबैले जबरा लेख्छ। 3 वर्ष भयो मैले जबरा भनेको, कोही जबरा नै हर्क हसरा निस्केन हौ। एकजना प्लिज साथी निस्किदिनुहोस् न यार, म पनि मनबहादुर हसरा भनेर त्यसो कोही त निस्किदिनुहुन्छ कि। आज मलाई साथी नै पाइनँ हौ, एक्लो भएँ, खल्लो भयो जिन्दगी। अझै दिदी बहिनी चाहिँ हसरा निस्केर राम्रो हुन्थ्यो,
हामी सबै हसरा।
हसरै हो। अच्छा, अर्को मेरो एउटा के भन्छ धरान, म चाहिँ यो वर्ष 4-5 साल भइसकेँ। तपाईँहरू 4-5 साल नगएको कारणले तपाईँले हसरा लेखेको छैन क्या। 4-5 साल जानुहोस्, आफै हसरा भइहाल्नुहुन्छ, एकपल्ट दुईपल्ट गएर हुँदैन। यो बेसारको एउटा सानो भन्छु ल, अलिकति बिक्री राम्रो पनि हुन्छ कि। म अहिले उमेर 69, हेर्नुहोस् है मलाई खै खिच्नुहोस् है, कहीँ चौरी परेको छ? छ? कपाल राख्यो भने त कस्तो कस्तो पटिन्छ होला। बुढीहरूले कपाल राख्नु दिँदैन, एकदम कडा छ मेरो श्रीमती चाहिँ। म ब्याङ्ककमा गएर कपडा राख्छु नि भनेको, तारा अर्कै छ, तारा मिल्दैन है, तारा मिलेन भनेर भन्यो। त्यस कारणले अहिले मैले चाहिँ 68 69 पुगेँ। मैले चाहिँ यो गाउँघरदेखि यो कुटेर अनि यो चाहिँ म चाहिँ लपक्कै हप्तामा एकपल्ट यो लगाएर 1 घन्टा जति राख्छु। त्यसै कारणले हेर्नुहोस् त 68 59को चाहिँ कसैलाई चेक गर्नुहोस्, कहीँ छ मेरो हो चौरी छ, यहाँ छ। यो बेसारको सबभन्दा मेन चाहिँ त्यो है। तपाईँहरूले सबैलाई थाहा छ, अरू त घाउमा लाउने खाने के, यो चाहिँ कसैलाई थाहा छैन।
खालि मेरो बुढी चाहिँ के गर्छ, त्यो निम्बुहरू कागती के अरे काँक्राहरू कहाँ कहाँ राखेछन्, त्यस्ता नाथे, उही नाथे नै आउँछ, त्यस्ता नाथे काँक्रा बेसार चाहिँ लगाउन भन्छ, उसलाई गनाउँछ अरे। अब उसलाई गनाउँछ अरे बेसार, होइन? त्यस कारणले बेसारको उपयोगी चाहिँ सबभन्दा मेरो अनुभवमा है, म डक्टर होइन, केही होइन, रिसर्चर केही होइन, तर यो बेसार लाउनुहोस्, तपाईँहरूको चाउरी चाहिँ हतपत पर्दैन। यो चाहिँ म लेखेर दिन्छु। नभए म खुद आफै छु नि त, दाइ त हेर्नुहुन्छ कति वर्ष पुगे। त्यस कारणले यो बेसारको मेन उपयोग, उपयोगी उपयोग के भन्छ, उपयोग चाहिँ यसमा आउँछ है, मेरो आफ्नो अनुभवमा।
हवस् त, समय समातेर यहाँ धन्यवाद।